नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई एनी how कोरिया जाऊ भन्ने च्यानलमा। सो आजको भिडियोमा रहेर चाहिँ हामीले एकदम इम्पोर्टेन्ट टपिकमा कुराकानी गर्नेछौँ। I hope हजुरहरू थम्बनेलबाट नै आइसक्नुभयो होला हैन। र भन्ने हो भने आजको विषयमा रहनेछ हामीले आफ्नो लिसनिङलाई चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ त्यसको बारेमा कुराकानी गर्नेछौँ। भिडियो चाहिँ एकदमै हेल्पफुल हुनेछ, हजुरले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नभुल्नुहोला। र यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनमा क्लिक गरी अल अप्सनमा राख्न पनि नभुल्नुहोला। सो अब बिना टाइम वेस्ट चाहिँ भिडियो स्टार्ट गरौँ। फर्स्टमा भनेको चाहिँ हामीले लिसनलाई कसरी इम्प्रुभ गर्न सकिन्छ, यो धेरैको प्रब्लम हो हैन। अब यसमा भनेको हजुरलाई अरू त मैले केही पनि दिँदिनँ, लाइक मैले आफूले गर्ने अनुसारको एउटा सजेसन नै दिने हो र एउटा टिप्सहरू दिने हो। अब यसमा चाहिँ लिसनिङ कसरी इम्प्रुभ गर्न सकिन्छ भन्दा लिसनिङलाई मेन भनेको तपाईँले जे कुरा नि जति आफूले इफोर्ट गर्नुहुन्छ त्यही अनुसार नै इम्प्रुभ हुने हो हैन। त्यो भनिसकेपछि हजुरले बुझ्नुभयो होला। अब मेन लिसनिङ चाहिँ कसरी इम्प्रुभ गर्ने भन्ने कुरा रह्यो। अब लिसनिङमा चाहिँ हजुरलाई अब जस्तै हाम्रो थेवा दिएको हुन्छ, त्यसमा चाहिँ जुन हामीले संवाद पढिरहेको हुन्छौँ त्यो थेवा चाहिँ सर्लकै पढ्ने, पहिला आफूले राम्रोसँग पढ्ने, त्यसपछि जब हामीलाई टाइम हुन्छ नि, कतै बाहिर हिँडिरहेको हुन्छ, कतै डुलिरहेको हुन्छ, कतै साथीहरूभाइसँग हिँडिरहेको हुन्छ, त्यस्तो सिचुएसनमा चाहिँ हजुरलाई अब यत्तिकै टाइम पास गरिरहेको हुन्छ नि त, हो त्यो समयलाई चाहिँ हामीले युटिलाइज गर्न सक्छौँ। यानि कि हामीले त्यो बेलामा चाहिँ आफूले एउटा कानमा इयरबड लगाएर सुन्न सक्छौँ। अब यसमा चाहिँ जस्तो कस्तो हुन्छ भने हामीले जति सुन्छौँ नि हो त्यति नै आउँछ क्या। त्यो भएर हामी अब कहिले काम गर्न गइरहेको अवस्था हुन्छ त्यो बेलामा पनि सुन्न सकिन्छ भने कहिलेकाहीँ अब बाटोमा हिँडिरहेको हुन्छ यत्तिकै बोर लाउँदा पनि त त्यो कानमा लगाएर सुन्न सकिन्छ नि त। र त्यसपछि अब हामी इन्स्टिच्युट कन्सल्टेन्सी जाँदाखेरि त्यो समयमा अब बाटोमा हिँडिरहेको हुन्छ भने जाँदा या आउँदा त्यो बेलामा पनि हामीले सुन्न सकिन्छ। अब यो जति सुन्यो त्यति आउँछ कि। त्यो भएर चाहिँ हामीले लिसनिङ इम्प्रुभ गर्नको लागि चाहिँ मेन भनेको आफूले जति सुन्यो त्यति आउँछ। हामीलाई काम गर्दा होस्, बाटोघाटो हिँड्दा होस्, कतै जाँदा होस्, त्यो बेलामा चाहिँ हामीले जति सुन्यो त्यति नै आउँछ। त्यस कारणले गर्दा हजुरले लिसनिङ इम्प्रुभ गर्नको लागि अरू त्यस्तो कुनै पनि आइडिया छैन, हजुरले सेल्फ नै गर्ने हो। त्यसैले तपाईँले अब जब लिसनिङ सुन्नुहुन्छ नि, लिसनिङ सुन्दै प्याराग्राफ पढ्दै गर्ने बानी बसाल्नुहोस् क्या। लाइक तपाईँले चाहिँ कानमा त्यसको अडियो लगाउनुहोस् र अडियो लगाइसकेपछि त्यसमा जुन साउन्ड आउँछ नि, हो त्यो साउन्ड आइसकेपछि तपाईँले चाहिँ त्यो प्याराग्राफमा हेर्नुहोस् र प्याराग्राफमा आँखाले पनि हेर्नुहोस् र प्लस मुखले पनि पढ्नुहोस् क्या, मनमा नै पढ्नुहोस्। त्यो चाहिँ भित्री साउन्ड निकालेर पढ्नु परेन कि, लाइक बाहिरबाट चाहिँ साउन्ड निकाल्नु पर्दैन, तपाईँले भित्री मनदेखि चाहिँ ए अँ यो है भनेर चाहिँ पढ्ने गर्नुहोस्। र त्यही नै हो इम्प्रुभ गर्नको लागि भनेको। मेन भनेको हजुरले यताउति हिँड्दाखेरि कानमा इयरबड लगाउने, इयरफोनमा सुन्ने या हेडसेटमा सुन्ने, हजुरलाई केमा कम्फर्टेबल लाग्छ हजुरले त्यसमा सुन्न सक्नुहुन्छ। प्लस हजुरले चाहिँ त्यो सुन्दै गर्दाखेरि हजुरले जब हेडसेट लगाएर सुन्ने बानी गर्नुहुन्छ त्यो बेलामा चाहिँ हजुरले प्लस प्याराग्राफ जुन चाहिँ हामीले थेवा जुन सुनिरहेको छौँ, जुन कन्भर्सेसन सुनिरहेको छौँ, त्यो कन्भर्सेसनमा चाहिँ हामीले त्यही कन्भर्सेसन चाहिँ च्याप्टरमा हेर्ने र प्लस सुन्ने हैन। जबसम्म आफूलाई अलिकति आए जस्तो फिल हुँदैन तबसम्म हेर्ने अनि सुन्ने, हेर्ने सुन्ने गर्यो भने अभियसली आउँछ। सो आजको भिडियोमा रहेर यही नै थियो साथीहरू, हामीले चाहिँ लिसनिङ कसरी इम्प्रुभ गर्ने बारे भनेर अलिकति केही सजेसनहरू प्लस टिप्सहरू चाहिँ को बारेमा चर्चा गऱ्यौँ। सो अभियसली यो भिडियो चाहिँ हजुरलाई पक्कै पनि राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गर्न नभुल्नु होला र त्यसको साथसाथै अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नु होला। सो आजको लागि यति नै भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै हजुरलाई साइडमा दुईवटा काम लाग्ने भिडियो छोडिदिएको छु, त्यो भिडियो पनि चेकआउट गर्नु होला भन्दै सो अहिलेको लागि टाटा।